केही दिन अघि बोङ बस्तीमा जोन लेप्चा उर्फ बुद्ध लेप्चाको हत्या भएको थियो। यसै सन्दर्भमा तीन आरोपीलाई पक्राउ गरिएको छ। केही दिन अघि बोङ बस्तीमा जोन लेप्चा उर्फ बुद्ध लेप्चाको हत्या भएको थियो भने हत्याकाण्डमा संलग्न हत्यारालाई फाँसी दिनुपर्ने माग विभिन्न स्थानका मानिसहरूले कालेबुङ थाना अघि नाराबाजी गर्दै न्यायको माग गरेका छन्। हत्याको आरोपमा मोहम्मद जावेद लगायत दुईजनालाई पक्राउ गरी पुलिस हिरासतमा राखिएको छ। यसै सन्दर्भमा आज हत्यारालाई कडा सजायको मागमा प्लेकार्ड लिएर शहर परिक्रमा गरी थाना प्रभारी, एसपी, जिल्लापाल आदिलाई ज्ञापन पत्र बुझाइएको छ। यसैबीच थाना प्रभारी अनिन्दो भट्टाचार्यले दोषीलाई सजाय दिलाउन आफूहरूले कोसिस गरिरहेको र यसमा मानिसहरूले पनि प्रशासनलाई सहयोग र विश्वास दिनुपर्ने बताएका छन्।
लाग्यो भन्दाखेरि यो केवल जोन लेप्चाको न्यायको निम्ति मात्र हामी आएका होइनौँ, हामी सम्पूर्ण जाग्नुपर्छ भन्ने एउटा मेसेज लिएर पनि हामी आएका हौँ। किन भन्दा योभन्दा अगाडि पनि धेरै हत्याहरू भए, तर यसको निष्कर्षसम्म पुग्न सकेन। यसरी नै दिनदिनै यसरी असामाजिक तत्त्वहरूले एन्टी सोसियल एक्टिभिटिजहरू हाम्रो यस समाजमा, हाम्रो यस क्षेत्रमा बढेर गएको छ र यसलाई रोक्नको निम्ति केवल प्रशासन मात्रै होइन, हामी पनि जागरुक रहनुपर्छ। प्रत्येक हामी नै यसमा उठेर यसको विरोध गर्नुपर्छ भन्ने ध्येय लिएर आज हामी यहाँ उभिएका हौँ। अनि हामीलाई थाहा छ, यहाँनिर अलिकति कम्युनल कुरा भएको जस्तो दिग्भ्रमित कुराहरू अथवा अलिकति अफवाहहरू फैलिँदैछ, यो कुरा होइन। हामी यहाँबाट विभिन्न समुदायका मानिसहरू बस्छौँ अनि हामी एक अर्कामा एकदमै प्रेम छ, प्रेम भाव छ हामीमा। विभिन्न समुदायका भए तापनि हामीमा त्यस्तो कुनै अलग नजरिया छैन। तर जो यहाँदेखि पहिल्यैदेखि बस्दै आएका छन्, जो पहिल्यैदेखि यहाँका रैथाने हुन्, उहाँले यस क्षेत्रलाई माया गर्छन्, उहाँले यस क्षेत्रका क्षेत्रवासीलाई पनि माया गर्छन् अनि यस क्षेत्रको क्षेत्रवासीले पनि उहाँहरूलाई माया गर्छ। तर जो बाहिरबाट यहाँ आएका छन्, जो यहाँ भाडामा बसेका छन्, उनीहरूले यस्तो कुकृत्य गर्दाखेरि यहाँनिर जातीय सद्भावना र सामुदायिक सद्भावना बिग्रिने काम हुँदैछ। र उहाँहरूले पनि जो जुन समुदायका पर्नुहुन्छ यी हत्याराहरू, उहाँहरूले पनि उहाँ समुदायकोबाट उहाँहरूलाई केरकार गरेर यस्तो घटना नदोहोरियोस्, यस्तो घटनालाई रोक्नको निम्ति उहाँहरूले पनि हामीलाई सहयोग पुर्याउनु पर्छ। किनभने तपाईँ हामी भनेको यस क्षेत्रलाई माया गर्ने, यस क्षेत्रवासी, यस क्षेत्रमा बस्ने अनि यस क्षेत्रको विकासमा पनि तपाईँहरूको त्यतिकै योगदान छ। त्यसले गर्दाखेरि सम्पूर्ण समुदायिक यस सद्भावनालाई पनि जगेरा गर्नको निम्ति, उत्थान गर्नको निम्ति आज हामी आएका हौँ। अनि विशेष कुरा यो हत्या दिनदिनै नभओस्, नजाओस्, नबढोस् भन्ने ध्येयमा आज हामी उठेका हौँ। हामी सुतेका जस्तो भएर बसेका थियौँ र अरूहरूलाई पनि, यस क्षेत्रको अरू क्षेत्रवासीलाई पनि, केवल कालिम्पोङवासीलाई मात्रै होइन, सम्पूर्ण यस दार्जिलिङ, कालिम्पोङ, खरसाङ सम्पूर्णवासीलाई नै हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ, उठ्नुहोस्, जाग्नुहोस्। यस्तो एन्टी सोसियल एक्टिभिटिजहरू जो असामाजिक तत्त्वहरू छ, यसलाई जसरी हामी घरबाट महिलालाई बढाल्छौँ, त्यसरी नै यस असामाजिक तत्त्वलाई बढाल्नको निम्ति हामी एकजुट बनौँ। र हामी यस प्रशासनलाई पनि, पुलिस प्रशासनलाई पनि हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ, बिन्ती गर्न चाहन्छौँ, जसरी जो मान्छे बाहिरदेखि हाम्रो यस क्षेत्रमा आउँदैछन् उहाँहरूलाई पनि एकदम निगरानीमा राखोस्, उहाँहरूलाई पनि सठिक जायजा लिएर मात्र यहाँनिर पर्न जाओस्। जुन जोन लेप्चा भाइ छ, उसका कर्मथलो त समालबुङ हो, अनि जन्मथलो त समालबुङ हो, तर यहाँ बङबस्तीमा आएर उहाँले यहाँनिर कर्मथलो बनाएर काम गरिरहेका थिए। यस्तै प्रकारले थुप्रै समुदायकाहरू यहाँनिर एउटा उनीहरूको जन्मथलो अरू जग्गा भए पनि यहाँ कर्मथलो बनाएर बसिरहेको छ। तर यहाँनिर कर्मथलो बनाएर बस्दा बस्दै यहाँनिर त्यस्तै प्रकारले हत्याहरू भएर यहाँनिर अनैतिक कार्यहरू भएको बढी भएको देख्दाखेरि चाहिँ हामी अब जागरुक हुनुपर्छ र प्रत्येक समुदायले पनि यसलाई बुझिदिएको हुनुपर्छ। र जसकोले भाडामा ती अन्यत्र जग्गाबाट आएका जो मानिसहरू छ, जो भाडामा बस्ने गरिरहेको छ, उनीहरूलाई पनि अलिक केरकार गरेर मात्र राखिदिने हामी यहाँबाट सविनय बिन्ती गर्दछौँ। र त्यति मात्र होइन, हाम्रो क्षेत्रलाई हामी माया गर्छौँ भनेदेखिलाई हामी क्षेत्रको माया गर्ने व्यक्तिहरूले एउटा कुरा सोच्नुपर्छ। बाहिरबाट आएका मानिसहरूलाई यहाँ हामीले बास सँगसँगै यहाँका हाम्रो माटो भनौँ, यहाँ हाम्रो जग्गा जमिन बेच्ने कार्य हुँदैछ। यसमा पनि सोच समझ सम्झेर मात्र बेचिदिने हामी यहाँबाट आह्वान गर्दैछौँ। किन भन्दा कतिवटा ठाउँमा हामीले देख्दैछौँ, ठुल्ठुलो 8देखि 10 फिटे पर्खाल लगाएर त्योभित्र के हुँदैछ, कसो हुँदैछ, त्यहाँनिर यस्तो असामाजिक तत्त्वहरू पो लुकेर बसेको छ कि, त्यो हामीलाई एकदमै शङ्कास्पद कुराहरू भइरहेको छ। त्यसले गर्दाखेरि यदि तपाईँहरू समाजमालाई प्रगतिको बाटोमा राख्नु चाहनुहुन्छ भने, तपाईँहरू आफ्नो माटोप्रति, आफ्नो यस क्षेत्रप्रति माया गर्नुहुन्छ भने यस्तो कुकृत्य गर्ने मान्छे अथवा यसो असामाजिक तत्त्व भएको, विचार भएको मान्छेलाई रोक्नको निम्ति तपाईँ हामी एकजुट हुनुपर्छ। यसलाई रोक्नको निम्ति तपाईँहरू पनि जागरुक हुनुपर्छ भन्ने सुसन्देश लिएर नै आज हामी यसरी उभिएका हौँ। केवल जोन लेप्चाकोलाई जो हत्या भयो त्यसलाई न्याय हुनुपर्छ र हत्यारालाई फाँसी हुनुपर्छ भन्ने जुन माग थियो, त्यो सँगसँगै यो पनि एउटा हाम्रो
तो जो भी है आरोपी जो हम लोग अभी तक मिला है वो दोनों को पकड़ लिया और हम लोग ये कोशिश कर रहा है जो ये घटना क्यों हुआ, किस विषय लेके हुआ, ये बात को ये करके आप लोगों का सभी का हेल्प चाहिए। हेल्प कंप्लीट इन्वेस्टिगेशन अभी तो शुरू हुआ, कंप्लीट होने का बाद हम लोग चार्जशीट देगा, उसका बाद जो भी होगा, जो सजा मिलेगा वो कोर्ट से डिक्लेयर करेगा। लेकिन उससे पहले आप लोग का भी काम है कोर्ट में जाके जिसका जिसका नाम आएगा, जो जो साक्षी देगा, ठीक ठाक से बताना। मतलब आप लोगों का हेल्प से ही हम दोनों मिल के एक साथ में काम करेगा तो उन लोगों को सजा कर पाएगा। ठीक है, ये आगे आप लोगों को ये आशा करते हैं जो आप लोग हम लोगों को पूरी तरह से हेल्प करेगा। सही है।
Thank you, sir. Thank you.